राम्रो छ कि छैन भन्ने कुराहरूलाई स्क्रिनिङ गर्ने हिसाबले 2600को जाँचलाई 800मा हामी यो चाहिँ स्क्रिनिङ गरिरहेको छौँ। उपस्थित सम्पूर्णलाई फेरि पनि नमस्कारसँगै यो कार्यक्रम चाहिँ अब सेमी फर्मल रूपमा स्टार्ट भएको चाहिँ म भन्न चाहन्छु। धन्यवाद।
पहिला त म आफ्नो परिचय दिन्छु। नमस्ते, म डाक्टर अचल शमशेर राणा, मृगौला रोग विशेषज्ञ हो। अहिले हामीले कुरा गर्छौँ स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता भन्न चाहन्छु म आफूलाई। अब मृगौला रोग है, म चाहिँ अब अहिले हाल कार्यरत चाहिँ मार्क इन्टरनेसनल किडनी सेन्टर कलङ्कीमा छ। यसको चाहिँ हाम्रो यो मार्क स्वस्थ मृगौला स्वस्थ जीवन अभियान भनेको नै यही हाम्रो मार्क इन्टरनेसनलको चाहिँ एउटा इनिसिएटिभ हो। अब किन यो हामीले अब जस्तै गभर्मेन्टले तपाईँलाई त अवगतै हुनुहुन्छ, गभर्मेन्टले चाहिँ डायलिसिसको लागि फ्री डायलिसिस ट्रान्सप्लान्टलाई चाहिँ अनुदानहरू दिन्छ। तर यो चाहिँ के भयो त, रोग लागिसकेपछि भयो, तपाईँलाई रोग लागोस् त्यसपछि म तपाईँलाई अनुदान दिन्छु भन्ने त्यो स्ट्राटेजी चलिरहेको छ। तर अब हाम्रो नेपालमा चाहिँ डायलिसिस र किडनी बिरामी चाहिँ अरूको देशको हाराहारीमा चाहिँ एकदम कम उमेरको या सानसानो उमेरको या इभन यहाँनिर हिजो हामीले लगभग 70-80 जना कतिजना हेऱ्यो, त्यो मध्येमा पनि धेरैजनाको चाहिँ थाहै नभएको भनौँ, त्यो कुराहरूमा चाहिँ उयो हुन्छ। जस्तै एउटा सिम्पल एउटा पिसाब जाँच मात्रै गरेर किडनीको के थाहा पाउँछ नि भनेर तपाईँहरूले सोचिराख्नुहुन्छ। कतिले चाहिँ भन्छन् हामीले यो प्रोग्रामहरू चाहिँ ठाउँ ठाउँमा गएर खालि एउटा पिसाब जाँच, ब्लड प्रेसर, सुगरको जाँच मात्रै गरेर पनि तपाईँको किडनी कसरी थाहा पाउनु भयो भनेर भन्छ। तर यसले 80देखि 90% तपाईँको किडनीको थाहा हुन्छ। जुन हाम्रो नेपालमा झन् सानो उमेरमा भनौँ न 30 वर्ष या 30 वर्ष मुनिहरूकोलाई यसले चाहिँ समात्छ, यसलाई चाहिँ थाहा हुन्छ। अब एक्ज्याक्टली भनौँ मैले भने 10-15% त अरू डिफ्रेन्ट होला, तर यो यिनीहरू गऱ्यो एटलिस्ट एउटा सुगरको जाँच, पिसाबको जाँच, एउटा भिडियो एक्सरे र क्रिएटिन हेऱ्यो, यो चारवटा हेऱ्यो भने चाहिँ तपाईँको लगभग 90-95% चाहिँ थाहा हुन्छ। त्यसपछि अब कोही कोहीको त अब विशेष गरेर गर्नुपर्ने हुन्छ, त्यो डिफ्रेन्ट कुरा हो, तर यतिको थाहा हुन्छ। मैले अघि पनि भनिहालेँ, मेन कुरा चाहिँ हामीले रोग लागेर रोग समातेर रोगको ट्रिटमेन्ट गर्नु, उपचार गर्नुभन्दा बरु रोग लाग्न नदिने होइन। कति आज हिजो आएको मान्छे म्याक्सिमम् लगभग 80-90% पनि पहिला प्रिभियस केही किडनी समस्या भइसकेपछि आएको। तर हाम्रो रोशनजीलाई पनि मैले भनेको अनुसार चाहिँ जो नयाँ नयाँ जो थाहै छैन होइन, अब म त हेल्दी छु, मान्छे मुख हेरेर किडनी रोग लाग्छ कि छैन भनेर थाहा हुँदैन। कुनै पनि रोगहरू लागेको जस अब मृगौला रोग विशेषज्ञ भएर चाहिँ म बढी किडनीमै फोकस गरिरहेको छु। जस्तै तपाईँहरूको यो 2 महिना अगाडि जति म आएको बेलामा एउटा 20-21 वर्षको मान्छेलाई मुटु हृदयघात भएर हार्ट एट्याक भएर एक्सपायर हुनुभयो, त्यो पनि लेस कमन होइन। पहिला यस्तो हुन्थ्यो र हुन्थेन, अहिले यस्तो भइरहेछ। 16-17 वर्षको मान्छेहरू केटाकेटीहरू आउँछन्, डायलिसिस क्रिएटिन 12-15 लिएर आउँछ भने डायलिसिस गर्नुपर्ने भने किडनी पूर्ण रूपमा बिग्रिसकेपछि मात्र उहाँहरू आउने गर्छ। त्यहाँदेखि यो कसरी रोक्ने हो त? अब गभर्मेन्टले हेर्ला, नेताले हेर्ला या के हुन्छ। अब पत्रकार दाजुभाइहरू धेरैजना हुनुहुन्छ भने प्लिज यो स्प्रेड गर्नुहोस् कि रोग लागिसकेपछि मात्र हस्पिटल क्लिनिकहरू डक्टरहरूलाई देखाउने होइन कि रोग लाग्न नदिनलाई पनि डक्टर हस्पिटलहरू हो। At least prevention is better than cure त हामी बच्चादेखि सुनेर आइरहेको छ नि, त्यसलाई अब एक्ट गर्ने बेला पनि बेला भइसक्यो है। अब म फेरि भन्छु, अब नेता त के हो होइन, त्यही पनि अब अरूले गर्दैला, यसले गर्दैला होइन, काममा गर्ने बेला हस्पिटलले गर्दैला या कुनै संस्थाले गर्दैला भन्ने होइन, आफैले गरौँ। किन हरेक वर्ष आफ्नो जन्मदिनमा होस् या दसैँ तिहार होस् कुनै उसमा गएर एटलिस्ट यो 200-400, जस्तै अहिले हामीले 800को उसमा गरिरहेको छौँ, वर्षमा 800को खर्च गर्नुमा कोही कोहीलाई एक दुईजनालाई गाह्रो होला, तर धेरैलाई त गाह्रो हुँदैन। त्यो गाह्रो गरिदियो भने एटलिस्ट हामीले वर्ष दिनसम्म किडनीको अवस्था के कस्तो छ भनेर थाहा हुन्छ। त्यही भन्दै स्वस्थ मृगौला स्वस्थ जीवन अभियानलाई चाहिँ हामीले अब जुन भनौँ यो 4 वर्ष अगाडिदेखि सुरु गरेको भने धेरै जस्तो ठाउँमा गइसकेको थियो। 2 वर्ष कोभिडले गर्दा चाहिँ हामीले अझै जुन स्प्रेड आउट चाहिँ गर्न सकेका छैनौँ, त्यही पनि एटलिस्ट मेन मेन सहरहरू सानोतिनो उसमा गरेर गइरहेछौँ। अब काठमाडौँमा नजिक भएर धादिङ होइन, अब यतातिर सिन्धुलीहरूको गाउँतिरहरू गएर नुवाकोट इभन नवलपरासीहरू यिनीहरूमा गएर चाहिँ हामीले गरेको छौँ। अब त्यस्तै महेन्द्रनगरमा अनि धनगढीहरूमा यिनीहरूमा चाहिँ गएका छौँ। यसपालि यहाँ पनि अब सेन्टर भएर गए हो। अब बिस्तारै बिस्तारै अब यहीँ इभन भेलीकोमा पनि अलि माथि माथि यतातिर गएर चाहिँ गर्ने प्रयास छ। त्यो चाहिँ अब तपाईँहरूकै साथ चाहिन्छ के कस्तो गएर एटलिस्ट 2 दिन मैले अघि भनिहालेँ, सिम्पल धेरै ठुलो ठुलो जाँच धेरै खर्च पनि गर्नु पर्दैन। सिम्पल जाँच एउटा पिसाबको, रगतमा एउटा क्रिएटिन, एउटा अल्ट्रासाउन्ड र एउटा हिस्ट्री, उहाँको के कस्तो हिस्ट्री र सुगरको जाँच गरिदियो भने यति मात्र जाँच गरेर पनि हामीले 95% किडनीको रोग लागेको थियो। बिरामी भइसकेको मान्छे होइन, नर्मल मान्छेलाई भन्दैछु म, नर्मल मान्छेलाई पनि यो चेक वर्ष वर्षमा गऱ्यो भने पछि गएर दुःख हुँदैन। यस्तै गरेर यो अभियान अब हाम्रो एउटा नेफ्रोलोजिस्टले गरिरहेको छ, अरू संस्थाहरूले पनि गरिदिएर चारैतिर गऱ्यो भने I think next 5 इयर्समा चाहिँ किडनी रोगको चाहिँ एकदम कम हुन्छ। अब त्यही भन्दै म टुङ्गाउँदैछु, गर्मी भयो।